Welcome back to my channel. आज म घरमै होटलमा पाउने जस्तै मिठो जेरीको रेसिपी लिएर आएको छु। आमाको मुख हेर्ने दिन पनि नजिकै आइरहेको छ। तपाईहरू पनि घरमा यसरी नै मिठो जेरि बनाएर आफ्नो आमालाई खुवाउनुहोला। यसको लागि सबैभन्दा पहिला म 1 कप जति मैदा लिन्छु। यसमा म अब थोरै नुन राख्छु, थोरै बेकिङ पाउडर पनि राख्नुपर्ने हुन्छ। अब 1 चम्चा जति घिउ पनि राख्छु र 2 चम्चा जति दही पनि राख्छु। एकदम थोरै फुड कलर पनि राख्छु। यो अप्सनल हो, तपाई नराख्न पनि सक्नुहुन्छ। अब यसमा हल्का मनतातो पानी लगाइराख्दै ब्याटर बनाउनु पर्ने हुन्छ। यसमा कुनै लम्प्सहरू बाँकी नहुने गरेर मजाले चलाएर ब्याटर बनाउनु पर्ने हुन्छ। यत्तिको भएपछि यो पर्फेक्ट हुन्छ। अब यसलाई 30 मिनट जति यत्तिकै छोपेर छोड्नुपर्छ। अब चास्नीको लागि एउटा प्यान लिन्छु र त्यसमा 1 कप जति चिनी राख्छु र आधा कप जति पानी राख्छु र थोरै सुकमेलको धुलो पनि राख्नुपर्छ। अब यसलाई मजाले पकाउनु पर्ने हुन्छ। यसमा म थोरै फुड कलर पनि एड गर्छु। तपाईलाई फुड कलर मन पर्दैन भने नराख्न पनि सक्नुहुन्छ। यो राख्दा चाहिँ जेरीको कलर राम्रो देखिने भएकाले मैले चाहिँ सधैँ एड गर्छु जेरीमा। अब यसमा थोरै कागतीको रस पनि राख्नुपर्ने हुन्छ। अब ब्याटरलाई यस्तो एउटा प्लास्टिकमा राखेर यसरी लिन सक्नुहुन्छ। अब एउटा प्यानमा थोरै तेल तताउने र बिस्तारै जेरीको सेपमा ब्याटरलाई राख्दै जानुपर्ने हुन्छ। हेर्नुहोस् त, हाम्रो जेरि राम्रो बनेको छ। यसलाई दुई दुई मिनट जस्तो गोल्डेन कलर आउने गरी दुईपट्टि नै पकाउँदा यो रेडी हुन्छ। मैले सबै जेरीहरू यसरी नै बनाइसकेँ। अब यो जेरीलाई 1 मिनट जति चास्नीमा डुबाउनु पर्छ, जसले गर्दा चास्नी भित्रसम्म छिर्छ र खाँदा पनि मिठो हुन्छ। हेर्नुहोस् त, हाम्रो जेरि पर्फेक्ट बनेको छ। एकदमै मिठो भएको थियो। तपाईहरू पनि यसरी नै घरमै जेरि बनाएर खानुहोला।